कसरी चढ्ने हो यता थाहा छैन? आम्मा, यस्तो बबाल सानो छ नि, क्या बबाल छ यार गाइज यार। यो चाहिँ हाम्रो बराह क्षेत्र मन्दिरको श्री बराह क्षेत्र प्रवेशद्वार मन्दिर साइड। हेलो हेलो गाइज होइन, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my new vlog होइन। आज पनि म फेरि मेरो भ्लग लिएर आइसकेको छु। म चाहिँ आज बिहान चाहिँ कलेज गएँ, कलेजदेखि फर्केर आइसकेको छु। आज चाहिँ हाम्रो प्लान चाहिँ माथि दह घुम्न जाने भन्ने कुरा हो। केटाहरू चाहिँ बिहानै कलेज गएको होइन, उतै माथितिरै छ अरे होइन। म चाहिँ यसो केटाहरूसम्म जाँदैछु अहिले बाटोमा। अब स्कुल गयो, कलेजदेखि आएर नास्ता सास्ता खाएर जान लाग्यो। केटाहरूले माथि कुरिरहेको छ। सो म चाहिँ आज फेरि यो भ्लग लिएर आएको छु होइन। हजुरहरूले माया गरिदिइरहनु भएको छ अघिल्लो भ्लगमा पनि, यसो यो भ्लगलाई पनि माया गरिदिनु होला भन्छु होइन। म जाँदै थिएँ होइन, यहाँ बाटोमा चाहिँ यस्तो बबाल तरकारी खेती गरेको कि हेर्नु। यहाँभित्र यो चाहिँ बिनी जमाएको छ, बिनी जमाएको यो चाहिँ राम्रो तरकारी खेती, टमाटर खेती गर्नुभएको छ। यो चाहिँ हाम्रो दाइहरूले टमाटर खेती गर्नुभएको छ पुरा पन्चिङ सिस्टममा होइन। बबाल रहेछ यता चाहिँ तरकारी खेती। हाम्रो दाइको तरकारी खेती चाहिँ अब पछाडि राम्रो टमाटर फलाउनु भयो भने अनि यहाँ फार्मर नेपाली देशमा केही गर्नुपर्छ भन्ने कुरा हो। सो हाम्रो दाइ एक्लै चाहिँ यत्रो गरिराख्नु भएको रहेछ होइन। यतातिर अब जस्तो पनि यहाँले गरिराख्नु भएको छ, यहाँको फ्यामिलीसँग यहाँ खुसी हुनुहुन्छ होइन। आफ्नो देशमा ट्याक्क गर्नुभएको छ। सो अब यहाँको टमाटरहरू रहेछ अनि धेरै तरकारीहरूको आइटम लगाउनु भएको रहेछ। सो पछि भाउ पाउने नपाउने के हुन्छ होइन, हाम्रो दाइले चाहिँ गर्नुभएको रहेछ होइन। म चाहिँ केटाहरूलाई भेट्न गइरहेको छु। फाइनल्ली केटाहरूसँग भेट भइसक्यो होइन। हाम्रो केटाहरू चाहिँ यहाँनिर छ। यी केटाहरू ल के छ, ठिक छ, राम्रो हो?
ठिक छ यार।
सुरजजी के छ तपाईँको हल्ली चल्ली आरामै हो? सो हामी चाहिँ गइरहेको छौँ होइन, बराह क्षेत्र घुम्न जाने भन्ने हाम्रो प्लान हो। हामी चाहिँ गइ पनि रहेको छौँ। अगाडि चाहिँ बबाल पिपलको रुख छ। यो चाहिँ हाम्रो शहीद मार्गको हालत है। सो गाइज हामी चाहिँ यता पानी किन्दैछौँ, दुई बोतल दिनु, एउटा दिनु अनि दुईवटा भोला पनि दिनु न। हामी चाहिँ यता पानी किन्दैछौँ, बराह क्षेत्र घुम्न जान मैले तपाईँहरूलाई अघि भनेको थिएँ। हामी चाहिँ यहाँ माथि आइपुगेर पानी किन्न लागेको। पानी कति रुपियाँ हो भने? 60 रुपियाँ। सो गाइज यहाँ चाहिँ मैले अब पानी किनिसकेँ, अन्त यहाँ पानी प्याक गरिदिँदै हुनुहुन्छ। अब चाहिँ एकदम घाम छ कि आज चाहिँ पानी पर्न आएको छ अब चाहिँ। सो म चाहिँ यहाँबाट अब पानी लिएर फर्किसकेँ त गाइज। केटाहरू अगाडि गएको छ, यो मैले चाहिँ पानी किनेँ यहाँ। हामी चाहिँ गइरहेको छौँ बाटोमा छौँ होइन। जाँदै गर्दाखेरि अब बाटोमा एकदम तिर्खा लाग्यो क्या, यस्तो घाम गरिरहेछ नि। अहिले चाहिँ ट्याक्क हल्का बादल गरिरहेछ। गाइज यो चाहिँ बराह क्षेत्रदेखि तलतिरको, साथी यो कुन गाउँ भन्छ हेर्नु न। यहाँ तलतिर चाहिँ बबाल तरकारी खेतीहरू पनि छ होइन। सो धान खेती पनि बबाल छ, पारितिर चाहिँ बबाल बबाल जङ्गलहरू छ, ट्याक्क हेरिदिनु होला होइन। सो यही हो, हामी चाहिँ गइरहेछौँ। साथी हो यसलाई कुन ठाउँ भन्छ? ठाउँ नाम के हो? मसिना होइन होला? डुम्मुर गाउँदेखि माथि यो कुन ठाउँ हो? के टोल भन्छ त्यतिर? ठ्याक्कै यार हामीलाई यो ठाउँको नाम चाहिँ थाहा भएन। सो त्यही हो। उता चाहिँ पारितिर जङ्गल चाहिँ हेर्नु न कस्तो डेन्जर जङ्गल छ, दाङको जङ्गल यो होइन। अगाडि चाहिँ तरकारी खेती ट्याक्क हेर्नु न। यो चाहिँ शहीद मार्ग है हजुर, शहीद मार्ग हेर्नु त, शहीद मार्ग अटोहरू आइरहेछन् ऊ माथिदेखि होइन। यस्तो छ कि हाल शहीद मार्गको यो रोल्पा टु घोराई जोड्ने होइन मुख्य सडक हो, यो रोल्पाको मेरुदण्ड नै हो यो रोडमा होइन। यो रोडमा यदि यो रोड बन्द भयो भने रोल्पाली जनताहरू चाहिँ भात नखाएर पनि मर्ने स्थिति आउन सक्छ होइन। किनभने चाहिँ यो रोल्पाको एकदम मुख्य मेरुदण्ड सडक हो क्या। र यही सडकको हाल यस्तो छ हेर्नु न। र अब वर्षौँदेखि भइसक्यो होइन, थुप्रैले ज्यान गुमाए यो सडकको लागि होइन। त्यत्रो आन्दोलन भयो, जन आन्दोलन भयो होइन। हामी जन्मेकै थिएनौँ के, हाम्रो अब पुर्खाहरूले त थुप्रो त्याग गरेको छ नि त यसको लागि। र यो प्रति कसैले आज ध्यान आकर्षण देखाएको छैन होइन। नेताहरू यही बाटोको नाम लिएर यो बाटो पिच गर्छौँ भन्दै यो बाटोको नाम लिएर चुनाव जितेर होइन कहाँ कहाँसम्म पुगिसक्यो। तर जनताको दुःख सुख त्यस्ताको त्यस्तै छ क्या। यस्तो छ क्या, दुई चार दिन पानी नपऱ्यो भने पुरै धुलै धुलो होइन, पानी पऱ्यो भने फेरि हिलो होइन, एकदम गाह्रो। यो बाटोतिर सरकारवालाको ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ यहाँदेखि। त्यस्तो गाइज यार आफ्नो रियल लभको नाम थाहा छैन होइन, र रियल लभ रे यता चाहिँ नाम भन भन्दाखेरि चाहिँ वाइफाई खोज्नुपर्छ र नेट चाहिन्छ अरे नाम खोज्ने भने। यिनको रियल छम्मा चाहिँ को होइन, यिनलाई हेर्नुहोस् है, यिनी हुन्, यिनी त्यो भन्ने चाहिँ मिस्टर सुरज सिंह ठकुरी होइन, गन्जा, उपनाम चाहिँ गन्जा हो।
गन्जा गन्जी हुँदैन।
क्युट क्युट गर्लहरू नि हुनुहुन्छ होइन। सो हामी चाहिँ अब आइसकिसकेका छौँ। सो अगाडि चाहिँ म गेट देखाउँछु तपाईँहरूलाई।
मुझे।
यो चाहिँ हाम्रो बराह क्षेत्र मन्दिरको श्री बराह क्षेत्र प्रवेशद्वार। यता चाहिँ ट्याक्क अब हामी चाहिँ यहाँभित्र इन्ट्री हान्छौँ। सो सो गाइज हामी चाहिँ अब भित्र छिरिसक्यो होइन। केटा सँगै छिराउन त ट्याक्क लगाएर यार। अब बराह क्षेत्रको इन्ट्री हानिदिरहेको हामीले दाहिने कि ए ल है यसो ट्याक्कै केटा दाहिने खुट्टा हो।
दाहिने खुट्टा हाल्ने कि दाहिने
ल हामी चाहिँ अब यहाँ इन्ट्री भइसक्यो हाम्रो चाहिँ। अगाडिको दृश्यहरू म तपाईँलाई देखाउँछु, हेर्नुहोस्। सो यहाँ चाहिँ आँपको रुख चाहिँ बबाल बबाल रहेछ है, आँप चाहिँ टन्न पाउँदो रहेछ यहाँ आँप चाहिँ होइन। आँप चाहिँ केटाहरू चाहिँ अगाडि गइरहेछ। सो यहाँ आँप चाहिँ बबाल छ है, रुखहरू हेर्नुहोस् गाइज। केटाहरू चाहिँ ऊ त्यहाँ पारि गइरहेछ, हामी चाहिँ आइरहेछौँ यहाँ होइन। सो म चाहिँ आज अब यहाँ चाहिँ हामी लङ टाइम पछि आएको है। म चाहिँ पहिल्यै आएको थिएँ, त्यसपछि आएको पनि थिएन यता। अब चाहिँ यहाँ चाहिँ हामीले दर्शन गर्छौँ। हामी चाहिँ यहाँ आइसकेको छौँ। अब अगाडि चाहिँ यो मन्दिरहरू है, यताको मन्दिर साइड, यो माथिल्लोतिरको मन्दिर साइड हो यी गाइज होइन। यतातिरको मन्दिर साइडहरू यी सर हेरिदिनुहोस्। केटाहरू चाहिँ अगाडि गइरहेछ, तलतिर चाहिँ कपालहरू पनि गइरहेछ हो। सो गाइज होइन, यहाँ चाहिँ अगाडि साँडे रहेछ, यो हेर्नुहोस् साँडे शिव मन्दिर चाहिँ यो चाहिँ बराह क्षेत्रको शिव मन्दिर भएको होइन। म चाहिँ यहाँनिर आइपुगेँ, यो चाहिँ शिव मन्दिर रे। सो यता चाहिँ साँडे रहेछ। म बाहिरबाट दर्शन गरेँ होइन। उतातिर पारितिर चाहिँ बाबा जस्तो हुनुहुन्छ ट्याक्क। म चाहिँ अब यहाँ चाहिँ ट्याक्क पैदल रहेछ क्या, तल चाहिँ पुरा आउनु होइन, ताल छ बेग्लै टाइपको। ओहो गाई हेर्नु है अगाडिदेखि ताल, आमा अब बर्खा टाइपको हो नि त आजकल त। केटाहरू सुई सुई चलिदिरहेछ, म पनि अब ट्याक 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 यहाँ हिँडिरहेको छु होइन। ए म पनि गाइजहरू I'm happy यार गाइज होइन। केटा के छ तल चाहिँ ताल चाहिँ बबाल छ, केटाहरू चाहिँ यता यता साइड साइड उभिरहेको। हामी चाहिँ आहाम अटोहरू पनि टन्न छ क्या यहाँ होइन। र जहाजहरूको ट्याक्क दृश्य बनाएको। सो हामी चाहिँ गइरहेको छौँ गाइज। तपाईँहरूलाई म अब यो तल बराह क्षेत्रको यो ताल साइड देखाउँदैछु है। म नजिक पनि एकछिन पुग्दैछु। परेवाहरू भन्नुहुन्छ भने परेवालाई जति चारो खुवाउनु पनि मिल्दो रहेछ केटा। हामीले पनि परेवालाई चारो लिएर आउनु पर्दो रहेछ नि यार, जानकारी गराउनु पर्छ नि यार साथी हो यार।
किन्नु पर्छ नि यार पारी, त्यहाँ किन्नुपर्छ क्या उता पारी।
अनि कहाँ म चाहिँ अहिले एकछिन गाइज परेवालाई चारो पनि खुवाउँछु यहाँ आइसकेपछि अलिकति माछालाई।
माछालाई खुवाउनु नि त पऱ्यो भन्दा नि माछा
ल हो, हामी चाहिँ माछालाई चारो खुवाउने होइन।
माछा डह्रो आउँछ नि त।
माछाहरू पनि छ अरे यहाँ, माछा पाउँछ भनिसक्यो साथीले तालमा। हामी चाहिँ म चाहिँ ह्याप्पी छु आज चाहिँ हामी यहाँ आइसक्यौँ होइन गाइज। धेरै दिन भएको थियो कि पानी परेर यता आउने भनेर भ्लग सलग हान्ने भनेको भइरहेको थिएन। सो आज चाहिँ आयो ह्याप्पी होइन गाइज। गाइज म चाहिँ ताल साइड नजिक है, यहाँ तल चाहिँ ताल छ, यहाँ दह के बबाल दह रहेछ। परेवाहरू हेर्नु न पारि परेवाहरू, आम्मा क्या बबाल छ यार गाइज यार। सबजना नबिर्सेर एकचोटि घुम्न आउनुपर्ने, आफ्नो देशको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि सबैजना एकचोटि घुम्न आउनुपर्ने ठाउँ चाहिँ यो पनि है, बाराकुने दह होइन। हामी चाहिँ केटाहरूसँग घुमिरहेको छौँ यता। सो गाइज पारितिर चाहिँ मन्दिर उपारि परेवा हेर्नु न, परेवा एकदम उडाएर परेवालाई चारो खाइरहनु भएको छ आन्टीहरूले त्यहाँ। सो गाइज होइन हेरिदिनुहोस् होइन, आफ्नो देशको पर्यटनलाई प्रवर्धन गर्न लागि सबैजनाहरू एकचोटि चाहिँ आफ्नो देश घुमौँ होइन। विदेश त हामी सबै जानु नै छ एकचोटि, त्यही भएर पहिला चाहिँ आफ्नो देश प्रवर्धन गरौँ, आफ्नो देश घुमौँ भन्ने मेरो भनाइ होइन। अनि यहाँ चाहिँ माछा चाहिँ कसरी बिक्री पनि हुन्छ क्या जस्तो लाग्यो मलाई। यता कुरा गर्दै हुनुहुन्छ अगाडि अटोहरू पनि अगाडि टन्न आएको छ क्या, यहाँ सब घुम्न आएको चाहिँ यो घुम्न आएको टोलीले लिएको अटो ट्याक्सी होइन। यता चाहिँ सबजनाहरू घुम्न आउनु भएको छ, फोटोसोटो हान्दैछ। ल हामी चाहिँ अब यहाँदेखि अपारतिर लाग्छौँ। यो चाहिँ बराह क्षेत्रको यो चाहिँ यता लको के हो यो बडा बाजेले सब रक्षा गरून् रहेछ यतातिर चाहिँ होइन गाइस, बडा बाजेले रक्षा गरून्। यो चाहिँ साँडो हेर्नु त, साँडो यस्तो बबाल छ यार, साँडो आम्मा यस्तो बबाल साँडो छ नि, हेर्नु न सिङहरू यार गाइस यार। म नि एकचोटि यो साँडोसँग सो यी म चाहिँ साँडोसँग होइन ट्याक्क लगाएर यता। सो अब हामी चाहिँ गइरहेको अगाडितिर गइरहेको छौँ, केटाहरू अगाडि अगाडि गइरहेको छ यतातिर ताल साइड होइन। केटा यो के हो यार, यो घोडा जस्तो न कस्तो कस्तो हाँ? ओए यो चाहिँ के हो, डुङ्गा आइटमको हाँ घोडा हो? आम्मा गाइस हेर्नु त यार, यस्तो छ, यस्तो यस्तो घोडाहरू छ कि यहाँतिर चाहिँ म चढ्दिनँ कि यार तालतिर के अरे दहतिर गएर। यो चाहिँ राजाहाँस होइन, यो राजाहाँस टाइपको डुङ्गा अब यहाँ चाहिँ चढ्न पाउँछ। केटा यहाँ डुङ्गा कतिमा चढ्नु पाउँछ होइन गाइज? डुङ्गा कसरी चढ्ने हो यता थाहा छैन? सो तालतिर यहाँ डुङ्गाहरू पनि रहेछ यहाँ चाहिँ दहतिर। अनि के भन्छ अरे हामी चाहिँ अब यहाँ माछालाई चाहिँ किनेर चारो हाल्ने हाम्रो अब प्लान भइरहेछ। सो हामी यहाँ चाहिँ किनेर माछालाई चारो हाल्छौँ एकछिन। डुङ्गा होइन साथी, यसलाई के भन्छ, बोट डुङ्गा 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 होइन।
अलि उ गरौँ न, सिधा सिधा गरौँ न।
यो चाहिँ यता यहाँ चाहिँ माछाहरू पनि छन् कि तलतिर, यसमा चाहिँ माछाहरू हेर्नुहोस् यो देखिरहन्। यता चाहिँ सब डुङ्गाहरू हो चढ्नलाई घुमिराख्नु भएको छ त्यहाँ चाहिँ। सो गाइज हामीले चाहिँ अब हाम्रो भरत साथीले चाहिँ माछालाई चारो खुवाउनु लाग्छन् होइन। अब यहाँ चाहिँ चारो खुवाउने कार्यक्रम हुँदैछ, हाम्रो चाहिँ माछालाई चारो हालिदिँदैछन् नि।
ल अब यहाँ चाहिँ माछा ऊ हेर्नुहोस् गाइज, माछा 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 यी आमामा। ल हेर्नुहोस् गाइज, ओहो हालिदियो रमाइलो छ। हेर्नुहोस् गाइज माछाहरू आएको, हेर्नुहोस् माछा माछा होइन, केटाहरू यता होइन, यी ट्याक्क म चाहिँ यता छु होइन गाइज, रमाइलो भयो कि। यो हेर्नु त माछा, आमामा हेर्नु त।
के गर्ने नि?
ल ल साथी माछालाई होइन, यो ताल एरियाको माछालाई हामीले चाहिँ खुवाइरहेको छौँ है यी गाइज। आम्बो ल खै अब म खुवाउँछु यहाँ रेकर्ड न।
त।
ल जाऊ पारेर ल रेकर्ड भइरहेको छ यता मलाई गाइज। अब चाहिँ मैले माछालाई चारो हाल्न लागेको होइन, यहाँ चाहिँ हेऱ्यो होइन, सबजना माछालाई हामी चाहिँ धर्म गर्नुपर्छ भन्ने कुरातिर ट्याक्क यी गाइज होइन, माछाहरू चाहिँ आइरहेका छन् ट्याक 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 लगाएर। यी यी अलि पारा हिँड्दै बनाऊ न। सो गाइज होइन, माछाहरू ट्याक्क यी म चाहिँ सब माछालाई चारो हाल्दैछु यता। हेर्नु गाइज होइन, माछाहरू आमामा। यता चाहिँ माछा हेर्नु है, माछा सबभन्दा नजिक हाम्रो यहाँ माछा यी
च्याप्पो समाति लिसी ताल।
ल गाइज हामी चाहिँ चारो हालिसक्यौँ। अब चाहिँ हामी बाहिरतिर घुम्न जान्छौँ गाइज। यता तालको एरिया माछाहरू हेर्नु न, देखाइसक्यौँ हामीले। यो पोलिथिन चाहिँ यता चाहिँ हेर्नु त परेवाहरू बबाल छ, परेवाहरू चाहिँ बबाल। सो गाइज हामी चाहिँ अब यता मन्दिर साइडतिर जान लाग्यो। यता चाहिँ पछाडि चाहिँ परेवाहरू होइन, यता सबले रमाइलो गरिराख्नु भएको छ, परेवालाई चारो हाल्दै एकदम रमाइलो गरिराख्नु भएको छ। यता चाहिँ यो मन्दिर साइड, यो मन्दिर साइड हो होइन गाइज। हामी यता पछाडि चाहिँ ताल साइड भइहाल्यो, एकदम सब देखाएको छन्। हाम्रो केटाहरू चाहिँ यता पछाडि छ होइन, यी सब केटाहरू यता छन्। हाम्रो चाहिँ यो चाहिँ मन्दिर साइड कान्छा बराह थान भन्ने रहेछ यो चाहिँ। यो हेर्नुहोस् गाइज, टाढाबाट हामी तपाईँहरूलाई देखाइराखेका छौँ होइन। सबजना लाइफमा एकचोटि नचार घुम्न आउने ठाउँ यो पनि हो, एकदम स्पेसल मेमोरेबल ठाउँ रहेछ होइन यी होइन। हेर्नु रानी बजु थान भन्ने यो बराहको भाइ भाइ भन्ने मैले सुनेको थिएँ कता कता, यो भाइ भाइ नै होला, यो एउटा यो भाइ होला होइन, रानी बजु थान होइन। यो चाहिँ विष्णु बराह थान, त्यो चाहिँ उता कान्छा बराह थान भन्दो रहेछ। यहाँ चाहिँ बोट खेलेर भर्खर निक्लिनु भएको, अनि बाहिर बोट खेलिरहनु भएको कोही कता होइन, कसैले माछालाई चारो खुवाइराख्नु भएको छ, कसैले यता चाहिँ परेवालाई चारो खुवाइराख्नु भएको छ होइन। यता चाहिँ एकदम हेर्नु बिचमा यहाँ मन्दिर छ यो दहको बिचमा होइन। यी यतातिर बाहिरतिर चाहिँ गर्ने भनेको थियौँ होइन, हामीले चाहिँ पूजा सामग्री केही नलिएर आएको कि, र बन्द पनि रहेछ, घन्टीहरू छन् होइन, बन्द पनि रहेछ। सो अलिक अर्कोचोटि आउँछौँ हामी यहाँ पूजा गर्ने गरी। पूजा गर्ने भनेको सो पूजा चाहिँ गर्न पाइएन गाइज होइन। एकदम ह्याप्पी छु कि म चाहिँ यहाँ चाहिँ एकदम ह्याप्पी गाइज, ह्याप्पी के बराथान घुम्न आएको होइन चिलपारामा गाइज। यो चाहिँ सम्पूर्ण भेडा साँडाहरू चोपाउने ठाउँ, साँडोसँग म चाहिँ एकदम ट्याक्क सेल्फी, यो चाहिँ मेरो सेल्फी होइन। यहाँ चाहिँ यत्रो ताल छ यताभित्र, यता चाहिँ यो चाहिँ साँडो स्वर्गीय जयबहादुर बुढा मगरको सम्झनामा सौजन्य गरेको ठाउँ रहेछ यो चाहिँ होइन। यहाँतिर अगाडि चाहिँ एकदम पानीका धाराहरू छन् गाइज, हामी तपाईँलाई देखाउनेछौँ। हेर्नु त आमामा, यो पानीले नुहाएपछि अब एकदम पवित्र भइन्छ भन्ने यहाँको यस्तो धार्मिक आस्था केही होला होइन। सो यत्रो यत्रो पानी आइरहेको छ यतातिर चाहिँ। हामी चाहिँ अब पारी सबतिर घुमिरहेको छौँ। यो चाहिँ घुम्ने भन्ने कुरा, त्यो पारी चाहिँ हेर्नु न पानी, हेर्नु न यहाँ पानी गाइज यार होइन। सो यतातिर चाहिँ यी भेडासाँडा पूजा गर्न आउनेहरूले भेडासाँडाहरू त्यो अब भुत्लाहरू फाल्ने भन्ने हुन्छ नि त। अब यहाँ अब मेला लाग्दाखेरि भाले चल्लाहरू भेडासाँडाहरू लिएर आउनेहरूले त्यो भुत्ला फाल्ने ठाउँ, यो चाहिँ भुत्ला फाल्ने ठाउँ होइन।
भुत्ला फाल्ने ठाउँमा यो गाइजहरू।
यता चाहिँ सब एकदम व्यवस्थित भइरहेको छ, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। यताको थोरै अलिकति व्यवस्थापन गर्ने पक्ष चाहिँ टोइलेट पनि लाग्यो। यहाँ चाहिँ टोइलेटहरू त्यति अलिक व्यवस्थित रहेनछ। सो टोइलेट चाहिँ अब व्यवस्थापन हुने क्रममै रहेछ होइन। सो अब हामी फोटोसोटो हान्न चाहिँ कता कता जान्छ केटा, बेस्ट फोटो हान्ने ठाउँहरू माथि शिव मन्दिर ठाउँतिर। सो गाइज होइन, हामी चाहिँ यहाँबाट अब फर्किसक्यो होइन। फोटोसोटो पनि हान्यो हामीले होइन यहाँ आएर। अनि त्यसपछि अब सबै कुरा जे पनि घुम्यो, रमाइलो भयो। सो गाइज यहाँतिर चाहिँ पानी रहेछ, अनि हामीले यहाँ चाहिँ रमाइलो भयो आज चाहिँ ठिकै भयो। हामी चाहिँ यहाँ चाहिँ ट्याक्कै दानपात्र, हामीसँग यहाँ दानपात्र हो। अनि त्यसपछि हामी चाहिँ अब गइरहेको छौँ। अघि आउन चाहिँ माथि साइडबाट आएको, अहिले यता पछाडि ताल साइडको साइडबाट गइरहेको छौँ होइन। सो हाम्रो साथीहरू चाहिँ यहाँ छन्, यी केटाहरूले नि अब हल्का फोटो हान्यौँ हामी सबजनाले। सो गाइज हामी चाहिँ अब फर्किसकेको छौँ। यहाँबाट चाहिँ अब हामी घर जानुपर्ने हुन्छ। सो हामी चाहिँ अब यहाँबाट माथि गेटनिर आइसकेको छौँ। अब यहाँबाट हामी फर्किनु पर्ने हुन्छ। फर्केर अब हामी तल पठाको घर पुग्नु पर्ने हुन्छ होइन।
ठाउँ यहाँ ठाउँ चस्मा लगाएर
यहाँबाट पुग्न पनि धेरै छ। सो त्यही हो, रमाइलो हो होइन।
चस्मा लगाएर हेरिन्छ भने मान्छे।
हामी चाहिँ एकदम रमाइलो भयो, लाइफमा रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। सो गाइज त्यही हो, आज चाहिँ एकदम बबाल रमाइलो भयो, इन्जोय भयो साथीहरूसँग आएको होइन। केटाहरू यता छ, यता पछाडि चाहिँ माथि मैले अघि पनि देखाइसकेँ होइन। ऊ त्यो चाहिँ यता चाहिँ शिव मन्दिर साइड है, तल चाहिँ बराह क्षेत्रको, यो चाहिँ माथि शिव मन्दिरको। सर यो भ्यू चाहिँ हेर्नु होला। यो चाहिँ गेट बराह क्षेत्र प्रवेश गर्ने चाहिँ यो। अघि फर्किँदै गर्दाखेरि अब हाम्रो दाइले अघि यहाँनिर I'm farmer भन्नुभएको थियो, अहिले चाहिँ हाम्रो दाइले ट्याक्क पानी चारिराख्नु भएको रहेछ। यहाँनिर हेरिदिनुहोस्, हाम्रो दाइलाई चाहिँ एकदम प्रोत्साहन गर्नु पऱ्यो। ऊ हाम्रो दाइले चाहिँ यत्रो खेती गर्नुभएको छ होइन, यसको चाहिँ व्यवस्थापन हान्नु पऱ्यो। घोराही उपमहानगरपालिकाले व्यवस्थापन हान्नु पऱ्यो, यत्रो टनेल बनाएर होइन, यस्तरी बिनीहरू राख्नु भएको छ यहाँभित्र। किसानलाई चाहिँ एकदम बाल दिनुपर्छ, यहाँ सबभन्दा किसान छ, सब छ होइन, किसान छैन त कोही छैन। एकदम यहाँ चाहिँ रमाइलो भइरहेको छ। हाम्रो दाइ यहाँ चाहिँ होइन ओनर एकदम राम्रो गरिराख्नु भएको रहेछ। सो ठिक छ, हामी चाहिँ यहाँ तल आइसक्यौँ होइन, अब कोठा नजिकै आइसकेको गाइज हामी चाहिँ। सो गाइज होइन, फाइनल्ली हामी चाहिँ कोठासम्म आइपुगेको। आजको घुमाइ चाहिँ एकदम रमाइलो भयो। अहिले चाहिँ खुट्टा दुखिरहेको छ लास्टै, साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ कोठादेखि बाहिर छु। सो अब म पनि कोठातिर जानुपर्छ, भान्सा सान्सा हान्नुपर्ने हुन्छ, अब खाना खाएर सुत्नुपर्छ। तर एकदम गाह्रो भएको छ होइन, अनि के भन्छ अरे एकदम खाना नखाएर सुत्दिउँ सुत्दिउँ भइरहेको छ। सो घुम्न गयो अघि कलेजबाट आएर। अनि हाम्रो यो भिडियो चाहिँ भोलि भ्लगमा आउनेछ, सबैजनाले हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन सबैजनाले, त्यही भन्न चाहन्छु। सो हामी चाहिँ न्यू डे नेक्स्ट भ्लगसँग फेरि भेट्नेछौँ गाइस, बाई।